कहिलेकाहीँ राजाको अथवा राष्ट्रपतिहरूको बर्थडे हुन्छ अथवा उनीहरूले एउटा अधिकार प्राप्त गर्छन्, आम माफी दिने भनिन्छ। अनि राजाको अब त्यो बर्थडेको समय आयो, केही व्यक्तिहरू जेलमा पनि गइसकेका रहेछन् र जाने क्रममा राजाको यात्रा, जेलतिरको यात्रा गर्ने विचार भयो। र यात्रा हुने क्रममा जब जेलमा जान्छन्, जेलमा जाँदाखेरि अब एउटालाई भन्नुहुन्छ के माग्दछौ भनेर भन्दाखेरि, किन भन्दा सबैलाई हल्ला हुन्छ कि राजा आउँदै हुनुहुन्छ, तिमीहरूले जे माग्दछौ त्यो कुरा पुरा हुन्छ भने पछाडि एउटा व्यक्तिले विचार गरेछ, मेरो अलिकति खानपानहरू यहाँ चिल्लो चाप्रो छ। राजालाई भनेछ, हे राजा, मलाई अलिकति फलफुलहरू अलिक राम्रो खालको, ग्यास्ट्रिकहरू मलाई धेरै बिरामहरू छ, त्यही किसिमको मलाई चाहिँ खानपिनहरूको व्यवस्था गरिदिनु होला भनेर भन्दाखेरि तथास्तु, उसलाई त्यही खालको व्यवस्था भयो। अर्को एउटा व्यक्ति रहेछ, भर्खर भर्खर बिहे गरेको, अब खै केमा हो परिहाल्यो। उसले भनेछ, मलाई मेरो श्रीमतीजीले पकाएको खानेकुरा बहुत मिठो लाग्दछ, त्यही भएर मलाई चाहिँ उनले पकाएको नै खानेकुरा चाहिँ हजुरले त्यो प्रबन्ध गरिदिनु होला, न कि यहाँ बनिएको। ओके, उसको लागि त्यही किसिमको व्यवस्था भयो। अर्को एउटा व्यक्ति रहेछ, मलाई अलिक सुत्ने ओर्ने व्यवस्था राम्रो छैन, हजुरले त्यसको लागि चाहिँ पलङहरूको व्यवस्था गरिदिनु होला भन्दा ओके, उसको लागि त्यही किसिमको व्यवस्था भयो। र अर्को एउटा व्यक्ति चाहिँ चुप लागेर बसिरहेको रहेछ। अनि राजाले भन्नुभएछ, अरे तिमी पनि केही माग भनेर भन्दाखेरि त्यो नजरबन्दको कैदीले मागेछ, मलाई यो जेलबाट निकालिदिनुहोस् राजा, मलाई यो जेलबाट निकालिदिनुहोस्। नभन्दैमा राजाले अब उसलाई त्यो जेलबाट नै निकालिदिनु भएछ। अब यी चारजनाहरू मध्येमा सबैभन्दा बुद्धिमानी चाहिँ को ठहरियो भनेर भन्दा यसो हेर्दा त ती तिनजनाले पनि कुरो त मागेकै हो। कसैले खानपिन मागे, कसैले सुत्ने कुरो मागे, कसैले जन मागे, जन धन यतिमै सीमित भए। तर अर्को एउटा व्यक्ति जसले मागो कि मलाई यो जेलबाट निकालिदिनुहोस् भने पछाडि त उसलाई त जन पनि पायो, श्रीमती पनि प्राप्त गर्यो, श्रीमतीले पकाएको पनि खानेकुरा प्राप्त गर्यो, जस्तो मन लाग्छ त्यस्तै पनि भयो, जहाँ बस्न मन लाग्छ त्यही किसिमको उसले भिडको पनि व्यवस्था उसले सबै पायो नि, मलाई यो जेलबाट निकालिदिनुहोस्। त्यसरी नै हामी पनि यो जगतमा माग्ने क्रममा व्यक्तिहरूले अनेक अनेक कुराहरू माग्दछन्, तर कसैले पनि यो जेलबाट निकालिदिनुहोस् भनेर माग्दैन। जसले त्यो माग्दछ त्यो व्यक्ति भनेको त उसले त गीतामा के आउँछ भने वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्वेति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। त्यो योगी हो त्यो व्यक्ति जसले वेद, यज्ञ यी सबैबाट प्राप्त हुने फलभन्दा पनि माथि, अत्यति अति अत्यन्त अझै माथि पुग्दछ। इदगतो यति है सर्वं विदित्वा, यो सबै कुराहरूलाई हेर्दै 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 योगी परम स्थानम, ऊ त्यो दिव्य धाममा पुग्ने कार्य गर्दछ। र यो लग्ने क्रममा आज हामी बीतक सुनिरहेका छौँ। बीतकहरू धेरै किसिमका छन्, लगभग 16-17वटा बीतकको कुरा आउँछ। जस्तै नवरङ्ग स्वामीको पनि बीतक छ, सुन्दर सागर भनिन्छ जसलाई, सनेह सखीजीको बीतक छ, लीलारस सागर भनिन्छ, ब्रजभूषणजी महाराजको बीतक छ जसलाई वृत्तान्त मुक्तावली भनिन्छ, अनि जयराम भाइ जो छन् उनको पनि बीतक छ, पार्थनकी बीतक छ, अनि उनले सद्गुरुलाई बढी फोकस गरेको देखिन्छ। दीन भिखारी कृत निजानन्द जुन एउटा सागर भन्ने बीतक छ। र त्यो सबै बीतकहरूमा हामीले हेर्दै जाँदाखेरि जस्तै हंसदासको पनि मेहराज चरित्र भन्ने छ। र यो सबै बीतकहरूमा लालदासजी महाराजको जुन बीतक छ त्यो हामी श्रवण गरिरहेका छौँ। सद्गुरु देवचन्द्रजीको सन्दर्भमा हामीले हेर्ने हो भने हरिदासजीको सेवा, हरिदासजीबाट मन्त्र ग्रहण, दीक्षा प्राप्त, अनि त्यस पछाडि दीक्षा प्राप्त पछाडि पछिको पनि एकदम अद्भुत सेवा, जसबाट प्रसन्न भएर स्वयं बालमुकुन्द नै दिनुभएको सन्दर्भ, तर बालमुकुन्द स्वयं भगवान नै प्रकट भएर हरिदासजीलाई देवचन्द्रजीको स्वरूपको बोध गरेको सन्दर्भ हामीले श्रवण गर्यौँ। अब यहाँ प्रसङ्ग छ, मूर्तिसँग सम्बन्धित प्रसङ्ग छ। मूर्ति के हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। मूर्ति त्यसो त मूर्त रूप नै मूर्ति हो, जगत नै एउटा मूर्ति हो, म पनि एउटा मूर्ति नै हुँ, हजुर पनि एउटा मूर्ति हो, हजुरको घर पनि एउटा मूर्ति हो है। हाम्रो यावत खानेकुरादेखि लिएर हामी जहाँ बसिरहेका छौँ, जे यी सबै कुराहरू मूर्त, मूर्त भनेको जो कुरा देखिन्छ त्यो देखिने कुरा जुन छ त्यो नै मूर्ति हो। र हामीलाई कहिलेकाहीँ के गर्दो रहेछ भने मूर्ति पनि बाधाको रूपमा आउँदो रहेछ। कहिले हामी खानेकुरामा अल्झिन्छौँ, कहिले हामी केही राम्रो देखियो भने त्यहीँनिर हाम्रो मन त्यतै गइरहन्छ है। र यसले के गरिरहेको छ भन्दाखेरि हामीलाई बाँधेको जस्तो पनि अनुभूति हुन्छ। हेर्नुहोस्, र यो मूर्ति किन देखाइयो त, त्यसो भने किन बनाइयो त भनेर भन्दाखेरि अलिक अगाडिको सन्दर्भमा जुन बेलामा ग्रन्थहरू थिएनन्, जुन बेलामा गुरुहरू हुनुहुँदैन थियो, जुन बेलामा व्यक्तिहरू शिक्षित थिएनन्, त्यति बेला मूर्तिहरूको भिन्न भिन्न किसिमको कलाहरूबाट व्यक्तिले धर्म, अर्थ, काम, मोक्षसँग सम्बन्धित कुराहरू सिक्दथे। र मूर्तिहरू जम्मा 8 किसिमको हुन्छ। शैली, दारुमही, लौही, लेप्या, लेख्या, ससैकति, मनोमही, मणिमही, प्रतिमाष्ट विधा स्मृता। शैली भनेको एउटा शिलाले बनेको मूर्ति हुन्छ है। शैली दारुमही काठ पातको पनि मूर्ति हुन्छ। लेप्या लेपित गरेको पनि हामी मूर्तिहरू देख्दछौँ। अनि लेख्या यानि लेखिएको पनि मूर्ति हुन्छ, जस्तै ग्रन्थहरूका कुराहरू भयो। अनि अर्को एउटा मूर्ति हुन्छ मनोमय, अर्को एउटा मूर्ति हुन्छ मणिमय, मणिहरूबाट पनि बनेको हुन्छ। अनि प्रतिमाष्ट विधास्मृत। यसरी 8 किसिमको मूर्तिको विभाजन शास्त्रले गरिदिएको छ। अनि मूर्तिको विषयमा यी श्लोकहरू आइराख्दाखेरि कहिलेकाहीँ के हुन्छ भने कतिपय धर्महरूमा, जस्तै हाम्रो कृष्ण प्रणामी धर्म भयो, अरू पनि धेरै धर्महरूमा मूर्तिको पूजा गरिँदैन त, वाइ किन भन्ने प्रश्न आउँदछ। भागवतमा अगाडि प्रसङ्ग के आउँछ भने यस्यात्मबुद्धि कुणपे त्रिधातुके शोधि कलेत्रादिषु भौमयुज्यदि यतीर्थबुद्धि सलिलेन कर्हि चेत् जन्येषु बीजेषु सैव गोखरः। त्यो व्यक्ति जसले मूर्तिदेखि माथि पुग्दैन, चेतनालाई एउटा जड मूर्तिबाट अलिकति माथि पुग्दैन भने त्यो व्यक्ति भनेको चाहिँ गोखर हो, गधा हो भन्ने सन्दर्भ आउँदछ। कपिलजीको प्रसङ्गमा भागवतको तृतीय स्कन्धमा आउँदछ, म नै सम्पूर्ण भूत प्राणीहरूको भित्र निवास गरिरहेको छु। अहं सर्वेषु भूतेषु अन्तमात्मानमीश्वरं हित्वार्चां भजते मोढ्यात् वस्वन्नेव जुहोति सः।
जसले आफूभित्रको मूर्तिलाई देख्दैन। यानि व्यक्ति के भयो भन्दा बाहिरी बनाएको मूर्तिमा यति धेरै आसक्त भयो कि आफूभित्रको त्यो परमात्माको मूर्त स्वरूपबाट जीव अगाडि हटियो, आफूभित्रको त्यसलाई देखेन। वेदमा उपनिषदमा के आउँदछ भने ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म नै सत्य हो, जगत मिथ्या हो। फेरि अगाडि गएर उपनिषदमा अर्को के आउँछ भने सर्वम खलु इदं ब्रह्म नेह नानास्ति किञ्चन, सबै नै ब्रह्म हो, ब्रह्मदेखि बाहेक अर्को कोही पनि छैन। अब यो सन्दर्भमा आइराख्दाखेरि हामी जुन मूर्ति भनेर पूजा गरिरहेका हुन्छौँ, कहिलेकाहीँ हामी आफूभित्रको त्यो चेतन सत्ता जुन छ, यो कुन किसिमको मूर्तिलाई है एउटा खरानीमा हवन गरे जस्तो हो भनेर भनिदियो भनेर भन्दाखेरि जुन मूर्तिमा प्राण प्रतिष्ठा गरियो, अब हेर्नुहोस्, मूर्तिमा प्राण प्रतिष्ठा गरिन्छ, कहाँबाट गरिन्छ भन्दाखेरि वेदको मन्त्रहरूबाट गरिन्छ है। सरस्वतीजीको प्राण प्रतिष्ठा गर भने 2-3 दिन लाग्दछ। अरू अरू देवीहरूको सबैको आफ्नै किसिमको छ प्राण प्रतिष्ठाको विधान। र मूर्तिमा प्राण हाल्नको लागि वेदका ऋचाहरू आवश्यकता पर्दछ भने पछाडि जसमा प्राण हाल्न, प्राण प्रतिष्ठा गर्न त्यो ऋचाको आवश्यकता पर्दछ नि, त्यो ऋचाहरू चाहिँ श्रेष्ठ हो अथवा त्यो मूर्ति श्रेष्ठ हो भन्नुहोस् त। जुन ऋचाहरूले मूर्तिलाई प्राण प्रतिष्ठा गरिन्छ, प्राण आउँदैछ जुन मूर्तिमा भने पछाडि ती ऋचाहरू श्रेष्ठ हो अथवा त्यो एउटा सामान्य मूर्ति श्रेष्ठ हो भन्दाखेरि त्यो वेदका ऋचाहरू श्रेष्ठ हुन् नि, जुनबाट प्राण प्रतिष्ठा गरिँदैछ। अनि त्यसो भने उपनिषदमा चाहिँ सर्वम खलु इदम ब्रह्म, सबै ब्रह्म नै हो, मूर्ति पनि ब्रह्म हो, अरू पनि ब्रह्म हो भनेर भनिदिएको छ। यो चाहिँ कसरी बुझ्ने भन्ने प्रश्न पनि आउँदछ नि। यसलाई यसरी बुझ्ने, एउटा साकारको भक्ति छ, सगुण भक्ति भनिन्छ, अर्को निराकारको भक्ति छ, त्यसलाई निर्गुण भक्ति भनिन्छ। साकार सगुण भक्तिको लक्ष्य कहाँसम्मको छ भन्दाखेरि सगुण भक्तिमा हामीले जति पनि हेर्दछौँ यसको लक्ष्य भनेको पञ्चम क्षर समष्टिभन्दा माथि पुगेकै हुँदैन। निराकारको भक्ति गरो भने पनि शून्यसम्म पुग्दछ। तर शङ्कराचार्यजीले भन्नुभयो, हजुरहरू जुन यो साकारको अथवा निराकारको भक्ति गर्नुहुन्छ नि, यो एउटा प्रकृतिजन्य आकारमा हजुरहरू फसिराख्नु भएको छ। जस्तै गणेशजीको हामी मूर्ति बनाउँदछौँ, गणेशजी भित्रको आफ्नो चेतन जुन यहाँ भित्रको गणेश छ, गणानां गणपतिगुम हवामहे, वेदले वेदका मन्त्रहरूबाट प्राण प्रतिष्ठा गरिएको जुन गणेश, त्यो गणानाम ईश यानि श्री अक्षरातीत, त्योबाट व्यक्ति टाढिएर कहाँ अल्मलियो भन्दाखेरि एउटा अलिकति पेट ठुलो भएको, अलिकति यो बाहिरी मूर्तिमा व्यक्ति के भयो, तल्लीन भयो र भित्र मूर्तिबाट ऊ टाढियो। शिवजीको मूर्तिहरू हेर्नुहोस्, शिव तत्त्व के हो भन्दाखेरि शिव तत्त्व भनेको त चिदानन्द रूप शिवोहम शिवोहम। शिव तत्त्व भनेको यो बाहिरी मूर्ति जुन व्यक्तिको मन कहाँ रह्यो भन्दाखेरि शिवलिङ्ग, शिवको चिन्हमा एउटा त्यसमा मन रह्यो। तर वास्तविक शिव भनेको त त्यो जसको सबैको दिलमा हुनुहुन्छ है। वास्तविक शिव भनेको त त्यो परम सत्य हो, चिदानन्द रूप है, शिवोहम शिवोहम, त्यो चिदानन्द सच्चिदानन्द रूप। तर सच्चिदानन्द रूपलाई छोडेर व्यक्ति के भयो भन्दा सगुण एउटा कसैले बनाइदिएको पाषाणमा एउटा जडमा नै जुन चेतनाको पनि महान चेतना स्वरूप शिव छ, त्यो परम शक्तिलाई छोडेर एउटा जडमा नै त्यो ब्रह्म देख्दछ भने त्यो अत्यन्त मूर्ख हो भन्ने यो भागवतको हामीले श्लोकबाट देख्न सक्दछौँ। र सगुण भक्तिको कुरा यो भयो। अब निर्गुण भक्तितिर जाउँ। निर्गुण भक्तिको पनि चिन्तन मनन गर्दै जाँदाखेरि व्यक्तिहरू कहाँसम्म पुग्दो रहेछन् भन्दा मोह तत्त्व, इच्छा शक्ति आदि नारायण हुँदै महाशून्यसम्म पुग्दा रहेछन्। शून्यमा पुगिसके पछाडि त्यो निर्गुण भक्तिमा मान्छे त्यहीँनिर कोही ज्योति स्वरूपमा अल्मलिए, कोही इच्छामा, कोही इच्छा शक्ति हुँदै हुँदै शून्यसम्म पुगे। तर त्यो शून्य पनि एक दिन के हुन्छ भन्दाखेरि लय हुन्छ। शङ्कराचार्यजीले त्यही भएर के भन्नुभयो, हजुरहरूको यो जुन पूजाको पद्धति छ है, साकारस्य विनाशस्ति, साकार त विनाश हुन्छ, निराकारस्य शून्यत्वात्, निराकार भनेको शून्य हो, शून्य च अवस्तुत्वात्, शून्य भनेको अवस्तु हो। अवस्तुको पूजा गरेर त्यो सच्चिदानन्द धर्म अवच्छिन्न ब्रह्म तत्त्वमा तपाईहरू कोही पनि पुग्न सक्नु हुँदैन है भनेर शङ्कराचार्यजीले पनि भन्नुभएको छ। र उहाँकै हामी देख्न सक्दछौँ निर्वाण शतकम इत्यादिमा, मनोबुद्ध्यहंकार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिर् न तेजो न वायुः चिदानन्द रूप शिवोऽहं शिवोऽहम् अहं निर्विकल्पो निराकार रूपो विभुर्वापि सर्वत्र सर्वेन्द्रियाणाम् अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूपः शिवोऽहं शिवोऽहं। मानव शङ्कराचार्यजी भन्दै हुनुहुन्छ, हजुरहरू यो सगुण र निर्गुण भक्तिबाट अलिकति माथि उठ्नुहोस्। कुन भक्तिमा? सर्गुण निर्गुण दौसे न्यारा, कहे कबीर सोई राम हमारा। सर्गुण र निर्गुणबाट माथिको जुन सच्चिदानन्दले अवच्छिन्न भएको ब्रह्म छ, हो त्यो ब्रह्मको शरणमा जानु पर्दछ। कुन ब्रह्म? अब त्यो मूर्ति, यानि त्यो मूर्ति भनेको कस्तो भन्दाखेरि अब अझै मनन गर्नुहोला, यो सम्पूर्ण मानवहरू सबैजना मूर्ति नै हो। तबसम्म मूर्ति हो जबसम्म सुसंवेद, जबसम्म ज्ञानको वेद, ज्ञान रूपी प्राण प्रतिष्ठा कुनै गुरुबाट अथवा आफ्नो चेतना, आफ्नो साधनाले जबसम्म आफूमा त्यो प्राण प्रतिष्ठा गरिँदैन। प्राण भनेको प्राणनाथको प्रतिष्ठा, प्राण प्रतिष्ठा यानि अक्षरातीतको प्रतिष्ठा जबसम्म गरिँदैन भने तबसम्म यी सबैजना के होइन्छ? जड मूर्ति जस्तो हुन्छ। अनि प्राण प्रतिष्ठा केले गर्दछ भन्दाखेरि यो वाणीहरूले गर्दछ, यो ज्ञानले गर्दछ है। ज्ञान बिना त केही पनि, ऋते ज्ञानात् न मोक्ष, ज्ञान बिना मोक्ष नै छैन। जब हामी ज्ञानलाई लिँदै जान्छौँ, लिँदै जान्छौँ, आफैभित्रको त्यो चेतन नित्यो नित्यानाम, नित्य बगिरहेको त्यो चेतनालाई आफूभित्र याद गर्दै जान्छौँ है। एको बहुनाम यो व्यधाति कामान। जब त्यो गरिसके पछाडि त्यो ब्रह्म कहाँनिर हुनुहुन्छ भन्दाखेरि तदै जति तन्नै जति त्यो ब्रह्म हिँडिराख्नु भएको पनि हुन्छ, बसिराख्नु भएको पनि छ। त दूरे त्यो ब्रह्म टाढा जस्तो पनि देखिन्छ। देवचन्द्रजीलाई है ब्रह्मलाई बा उहाँ पो पाइनुहुन्छ कि बा उहाँ पो हुनुहुन्छ कि, त्यो हामीलाई पनि त्यो भान हुन्छ साधना गर्दै जाने क्रममा। तदवन्तिके, तर त्यो सबैभन्दा नजिक छ। तदु सर्वस्यास्य तदन्तरस्य बाह्यस्य, त्यो ब्रह्म भनेको आफूभित्र अन्तरमा छ। हे मानव जाति हो, आफूभित्रको जुन अत्यन्त सधैँभरि सुतिरहेको एउटा त्यो मन छ, त्यो चेतना छ, त्यसमा प्राण प्रतिष्ठा गर ज्ञानको माध्यमबाट। र यस्तो प्रकारले मूर्तिको कुरा आउँदछ।
गीतामा पनि श्री कृष्णजीले के भन्नुभएको छ भन्दा, अब त्यो व्यक्ति नै जब त्यो अवस्थामा पुग्दछ, त्यो अवस्थामा पुगिसके पछाडि है आफूभित्र नै त्यो अक्षरातीतको प्राणलाई प्रतिष्ठा गर्छ, स्थापना गर्छ। त्यो गरिसके पछाडि अब त्यो व्यक्तिले मत्तः परतरम नान्यत् किंचित अस्ति धनञ्जयः मयि सर्वम इदं प्रोक्तम सूत्रे मणिगणा इव। यो अवस्थामा पुगिसके पछाडि त्यो व्यक्तिले आफूदेखि यानि ब्रह्मदेखि अर्को कोही पनि देख्दैन, चाहे मूर्तिमा होस्, चाहे सम्पूर्ण प्राणी मानवहरूमा होस्, आगोमा होस्, पानीमा, सबैतिर ब्रह्म यानि पिण्ड ब्रह्माण्ड सब मेहेरके सबै परमात्माकै त्यो कृपा त हो भन्ने उसले त्यो आभास गर्दछ। र त्यति मात्रै होइन, यी सम्पूर्ण जति पनि मूर्ति भनेर मानिएका छन् यो पनि परमात्माकै अंशहरू हो। र त्यो भित्रको पनि चेतना जुन छ, प्राण जुन छ, मूर्तिको प्राण यानि वेदको मन्त्र, यानि मन्त्र भनेकै ब्रह्म है, त्यो ब्रह्म अब उसले कहाँ देख्दछ भन्दाखेरि आफूभित्र नै देख्दछ। त्यही भएर गीतामा कृष्णजीले के भन्नुभयो, मदेखि पर अर्को कोही पनि छैन है। मयि सर्वम इदं प्रोक्तम सूत्रे मणिगणा इव। जसरी यो एउटा माला छ, यहाँ कतिवटा मालाहरू छ होला, यो दानाहरू भन्नुहोस् त, 108, ल 108वटा छ। तर यसो हेर्दा 108वटा देखिन्छ, तर निहाल्ने भने यो सबै केमा अडिएको छ? अडिएको चाहिँ धागोमा छ, तर यो धागो चाहिँ देखिएको छ? देखिएको छैन नि। त्यसैले नै यो सम्पूर्ण अक्षरातीत पूर्ण ब्रह्म परमात्मा त्यो शुद्ध साकार मूर्ति जुन छ उसको सद अंश, सद अंशको पनि मनबाट केन्द्रित भएको यो मूर्तिमा तिमीहरू नअलमल, योभन्दा अलिकति माथि चेतनालाई बढाउँदै जाऊ। यानि कि देवी देवताको भक्तिबाट, इन्द्रियका मालिकहरूबाट, यानि देवी देवताको भक्ति भनेको आफूभित्रको इन्द्रियबाट अझै माथि गएर मन जाने, मनबाट बुद्धि सूक्ष्माति सूक्ष्म हुँदै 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 जब आत्मामा पुगिसके पछाडि अनि त्यस पछाडि त्यो आत्मा पछाडि त उसले देख्ने के हो भन्दाखेरि त परमात्मा मात्रै हो नि हो। त्यही भएर उसले अब के देख्दछ? सबैतिर ब्रह्म नै ब्रह्म देख्दछ है। बहिरन्तस्य भूतानाम अचर अचर एव च भनेर गीतामा जुन आउँदछ, हो यो अवस्थामा पुग्नु चाहिँ वास्तविक रूपमा मूर्ति पूजा हो। र यो अवस्थामा केले पुर्याउँदो रहेछ भन्दाखेरि यो अवस्थामा भनेको चाहिँ यो ग्रन्थले पुर्याउँदछ, ज्ञानले पुर्याउँदछ है। तुलसीदासजीले जगतमा सम्पूर्णलाई नै राम देख्नुभयो, गोपीहरूले सम्पूर्ण जगतलाई नै कृष्ण देख्नुभयो, श्याम देख्नुभयो। भने पछाडि के हामीले हाम्रो एउटा भक्तिमा छौँ, हामी त्यो अवस्थामा पुगेको छौँ जुन अवस्थामा पुगिसके पछाडि हामी 33 करोड अथवा 2-3 वटा देख्दैनौँ, एक देख्दछौँ। अनेकबाट एकमा पुग्नु नै वास्तविक मूर्तिको पूजा हो। वास्तविक त्यो मूर्त शुद्ध साकारमा पुग्नु नै हाम्रो सम्पूर्णको मेन मूर्ति पूजा हुन जान्छ सज्जनवृन्द। र यस्तो प्रकारले अब त्यही भएर कृष्ण प्रणामी धर्ममा विशेष रूपमा मूर्तिभन्दा पनि मूर्ति त्यो समयमा थियो जुन समयमा ग्रन्थहरू थिएनन्, तर अब त घर घरमा ग्रन्थ भइसक्यो है। मुकुन्द दास हाम्रो यहाँ हुनुहुन्छ जो, उहाँले अत्यन्त कष्ट सहेर बाणीहरूलाई छपाइदिनु भएको छ। सबैको दिलमा मानौ यो बाणीबाट प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ। यसलाई हामीले बुझ्ने प्रयास गर्नुपर्दछ। मूर्तिमा प्राण प्रतिष्ठा भनेको आफू जागेर जागो जगाओ, अरूलाई पनि जगाउन सकियो भने वास्तविक रूपमा हामीले प्राण प्रतिष्ठा गरेको हुन्छ। नभए त यी सम्पूर्ण व्यक्तिहरू पश्चिमपि हेरिरहेका छन् तर पनि हेर्दैनन्, यानि मूर्ति नै त हो। कान छ तर सुन्दैन भने मूर्ति नै त हो। र मूर्त आफूभित्रको त्यो जुन शुद्ध साकार मूर्त रूप छ, त्यो मूर्त रूपलाई ध्यानको दृष्टिबाट देख्नु नै वास्तविक रूपमा मूर्तिको पूजा हो।
र हाम्रो धर्ममा त्यही भएर मूर्तिभन्दा पनि मूर्तिले केही सिकाएन, तर ग्रन्थमा साधना अझै बढो, आस्था अझै बढो। मूर्तिमा हामी के गर्दछौँ भन्दा काँचो दुध लगेर खनाइदिन्छौँ। के यो कस्तो खालको भक्ति हो? हामी केलाहरू अथवा फलहरू लगेर फुतफुत फ्यालिदिन्छौँ। के त्यहाँनिर ब्रह्म देखेको थियो भने हामीले त्यसरी केलाहरू अथवा केही लगेर फ्याल्थ्यौँ अथवा बोर? जब चेतनाको पराकाष्ठमा व्यक्ति माथि उठिसके पछाडि अब उसले यो मूर्तिबाट पनि माथि उठेर ग्रन्थतिर आउँदछ है। मुकुन्द दासजीले ग्रन्थ छपाउनु भयो, ए वचनामृत ग्रन्थको पढे पढावे कोई, धाम रास ब्रज जागनी मिले इच्छित सुख सोई। अनि ए वचनामृत ग्रन्थको सेवे आठौं जाम। जब हामी सेवा गर्दछौँ, सेवन गर्दछौँ भने उन सब सुन्दर साथको दास करे प्रणाम अथवा मोहन करे प्रणाम है। सम्पूर्ण सुन्दर साथलाई चाहिँ मोहन यानि हाम्रो महाराजजीले प्रणाम गरिराख्नु भएको छ। एउटा शिष्यले अब मूर्ति पूजाकै प्राण प्रतिष्ठाकै सन्दर्भमा एउटा गुरुले दुईजना शिष्य रहेछन्। अनि यी शिष्यहरूलाई अब गुरु जाने बेला भएछ, कसलाई चाहिँ त्यो गुरुको स्थान दिउँ, मठाधीश बनाऊँ भनेर विचार गर्नुभयो। विचार गर्ने क्रममा दुईजनालाई नि एक एकवटा पोको दिनुभएछ र भन्नुभएछ, 2 वर्ष पछाडि तिमीहरूले यो पोको मलाई जस्तोको त्यस्तै बुझाउनु। शिष्य गए। एउटा शिष्यले के गरेछ भन्दाखेरि त्यो पोकोलाई एकदम सुरक्षित ढङ्गले बाकसभित्र हालेर राखेछ। अर्को शिष्यले अर्कै किसिमको कार्यहरू गरेछ र 2 वर्ष पुरा भयो। अनि बोलाउनु भयो दुईजनालाई नि। एउटा शिष्यले मकै लिएर आयो जसले बाकसभित्र राखेको थियो। त्यो मकै त यसो हेर्दै जाँदाखेरि त घुनै घुन है, एकदम त्यो पुरै बिग्रिसकेको रहेछ। अर्को शिष्यलाई खोइ तिमीले चाहिँ ल्याएनौ भनेर भन्दाखेरि त त्यो शिष्यले चाहिँ है यसो गुरुजी भनेर एक ट्रक मकै चाहिँ लिएर आएछ। अनि त्यति बेला गुरुजी छक्क पर्नुभएछ, तिमीलाई मैले दिएको पोको चाहिँ खोइ हो भन्दाखेरि त हजुरले दिनुभएको पोकोलाई नै मैले फेरि छरेँ, अनि अर्को बाली छरेँ, अर्को बाली छरेँ, त्यसरी नै हुँदै हुँदै अब त्यति बेलाको युगको 2 वर्ष भनेको अहिलेको धेरै वर्ष, र यति धेरै मैले त्यही भएर भरिभराउ भएर लिएर आएको छु गुरुजी, यो ट्रक हो है भने पछाडि गुरुजीले उनलाई चाहिँ बडो प्रसन्न हुनुभएछ। हामी पनि के गर्छौँ भने परमात्माले हामीलाई यो खजाना दिनुभएको छ है, तर यो खजानालाई हामीले त्यत्तिकै भित्रै राखिराख्यौँ, होइन, रुमालले छोपेर राख्यौँ, अनेक उ गरेर राख्यौँ, तर यसलाई उघारेर पढेनौँ, यो ज्ञानलाई अरूलाई प्राण प्रतिष्ठा गरेनौँ भने त्यो पनि के हुन्छ भन्दा सबै बेकार हुन्छ। र हाम्रो धर्ममा के परम्परा छ भने सुन्दर साथी, त्यही भएर ग्रन्थ यो जुन देखिराख्नु भएको छ मोर मुकुटहरू, त्यो मुकुट मुनि ग्रन्थ छ, अनि ग्रन्थको माथि वस्त्रहरू छ। किन भन्दाखेरि वस्त्रको ध्यानहरू हामीले वस्त्रमा अलिकति पावर देखिन्छ। जस्तै अब जर्सीहरूको कुरा आउँछ नि होइन, ठुल्ठुलो प्लेयरहरूको जर्सीको कस्तो भ्यालु हुन्छ है, एउटा जर्सीको यति भ्यालु, अर्को। अब हाम्रो हेर्नुहोस् त वस्त्रमा एउटा कस्तो भ्यालु छ। जस्तै कहीँनिर भारतको झन्डाहरू बनाउनु भएको छ सार्वजनिक स्थानमा, अब स्वतन्त्रता दिवस आउँदैछ, कसैले च्यातो भने के हुन्छ, पुरै हानाहान हुन्छ, विध्वंस हुन्छ है। त्यो वस्त्रमा कति धेरै पावर छ। त्यही भएर यो वस्त्र भनेको चाहिँ यसो हेर्दाखेरि सामान्य एउटा व्यक्तिले ल्याएको वस्त्र जस्तो देखिन्छ, तर इन रियलमा हेर्ने हो भने यो वस्त्र त्यो पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत जसले रासमा त्यो वस्त्रलाई पहनेर बंसी बजाएर सम्पूर्णलाई मोहित पार्नु भएको थियो, त्यति दिव्याति दिव्य वस्त्रको हामी सेवा गर्दछौँ। त्यही भएर महामतीजीले पनि बाणीमा स्वरूप सुन्दर सनकोलको सन्दर्भ हेर्नुहोस्, अथवा अगाडि हामी जुन श्री ठकुरानीजीको श्रृङ्गार, सिन्दुरिया रङ्ग जडाउकी साडी, श्याम रङ्ग जडाउकी कञ्चुकी, निनी लाईको चरणिया है, श्री राज्यको श्रृङ्गारको कुराहरू, हामी त्यो श्रृङ्गारबाट मानौ त्यो अक्षरातीतलाई हामीले एउटा दिलमा प्राण प्रतिष्ठा हामी गरिरहेको हुन्छ। त्यही भएर वस्त्रलाई विशेष रूपमा हामीले जोड दिएको हो। आउनुहोस् मूर्ति पूजाको सन्दर्भलाई यहीँनिर राख्दै र श्रद्धा भावले हामी मूर्ति पूजाबाट अलिकति माथि उठौँ। किन भन्दा सबैभन्दा उत्तम पूजा भनेको चाहिँ, त्यसो भने प्रणामीहरू मूर्ति पूजा गर्दैनन् त भन्दाखेरि गर्दछन्, तर उत्तमा मानसी पूजा, मूर्ति पूजामा पनि अझै है ग्रन्थहरूमा अनि परमात्माको मनले नै सबै कुराहरू गर्दै ग्रन्थ पूजालाई मध्यम मानिन्छ भने यो मूर्तिहरूको पूजालाई चाहिँ अधमा कल्पित पूजा भनेर शास्त्रले पनि भनिदिएको छ। र प्रतिमाष्टविधा 8 प्रकारको मूर्तिमा लेप्तिया भन्दा पनि लेख्या मूर्तिलाई अझै बढी जोड दिएकोले यो बाणी पनि एउटा मूर्तिकै पूजा हो। तर कस्तो मूर्तिको पूजा हो भन्दाखेरि तेनियम वाङ्मय मूर्ति, वाक र मन दुईटै मिसिएको यो मूर्ति हो है। हजुरहरूले मूर्तिले गर्दाखेरि त्यो परमात्मा जान्नुहुन्छ कि कहीँनिर बाणीहरू, शब्दहरू, भागवतहरू सुनेर जान्नुहुन्छ परमात्माको बारेमा भन्नुहोस् त? मूर्तिलाई यसो हेर्दाखेरि त केही जानिँदैन, अलिअलि कालो कालो खालको यस्तै हुनुहुँदो रहेछ। तर जब ग्रन्थहरू हेर्दाखेरि त क्लियर हुन्छ कि हुँदैन, हैन? क्रिस्टल त एकदम क्लियर हुन्छ नि। त्यही भएर हामीले वास्तविक मूर्ति भनेको चाहिँ ग्रन्थहरूबाट, ज्ञानबाट, बोधको अवस्थाबाट आफूभित्रको त्यो मूर्त है शुद्ध साकार ब्रह्मलाई हामीले निकाल्नु, उजागर गर्नु नै वास्तविक मूर्ति पूजा हो। एउटा वचन। तब श्री देवचंद्र जी ने कहा, नाही तेरो ये काम, कबहूँ तेरो चित्त दुखाएगी जल भरते इस ठाम। देऊ नहीं तिस वास्ते मैं करो अपने अंग, मेरो प्रेम स्वरूप सतामे होवे भंग।
बोलो कृष्ण कन्हैया लाल की।
जय।
यता माइकको लाइन।
सेवा करने ना दई सब करे अपने हाथ, हमेशा चितवन करे सबके साथ।
सद्गुरु महाराज की, सर्व सज्जन वृंद की। एकताल राम्ररी जयकार भन्नुहोस् है। बोलो श्री प्राणनाथ प्यारे की। कोही कहे ब्रह्मा बड़ा, कोही विष्णु शिवराम। भक्ति के मार्ग में चलने से नहीं छोटा बड़ा का काम। भक्ति के मार्ग पर चलने से नहीं छोटा बड़ा काम। कृष्ण कन्हैया लाल की। राधे कृष्ण जप लो मर मर जाता है, राधे कृष्ण जप लो मर मर जाता है। दो दिन का जीना तेरा काय भूल जाता है, दो दिन का जीना तेरा काय भूल जाता है। राधे कृष्ण जप लो मर मर जाता है, राधे कृष्ण जप लो मर मर जाता है। दो दिन का जीना तेरा काय
करने ना दही सब करे अपने हाथ, हमेशा चितवन करे रहे सेवा के साथ। देवचन्द्रजीले ध्यान अवस्थामा त्यो ब्रजको स्वरूपको दर्शन गर्नुभयो। हेर्नुहोस्, नाम चाहिँ यस लेस खान छ, तर कसैले पनि चिन्दैन भने त्यो नाम मात्रको हुन्छ है। एउटी लक्ष्मीबाई गरेकी नाम गरेकी रहेछ, ऊ एकदम नाम चाहिँ लक्ष्मीबाई छ, अनि पुरै एकदम थलाहरू बरार्ने ओर्ने के गरिरहेकी रहेछ। अनि एउटा भिख माग्दै रहेछ। नाम चाहिँ के हो भन्दाखेरि धनपति अरे, नाम चाहिँ धनपति छ, काम चाहिँ भिख मागिरहेको छ। अनि पु गर्दै एउटालाई मरेको मान्छेलाई लिएर जाँदै रहेछ। को हो उहाँ चाहिँ, मर्नेवालाको नाम के हो भन्दा अजम्बर अरे, नाम चाहिँ अजम्बर छ, मान्छे चाहिँ मरिसक्यो। अनि त्यति बेला उसको नाम चाहिँ अब है हरिश रहेछ क्या। अनि लक्ष्मीबाई नाम भएर के गर्नु, लक्ष्मीबाई खलो बढारे धनपति मागे भिख, अजम्बर जैसा मरेर गए मेरा नाम ठिक ठिक, मेरै नाम ठिक रहेछ भन्ने भएछ कि। नाम चाहिँ हामी परमात्माको दिव्य आत्मा भन्छौँ है, ध्यान चाहिँ गर्दैनौँ परमात्मातिरको। ध्यान गरियो भने ध्यान धर्म हुन्छ। सूर्य माथि छ, तर सूर्यको अनुभूति गर्नको लागि माथि नै जानु पर्दैन नि, यहीँ बसी बसी पनि सूर्यको अनुभूति गर्न सकिन्छ। त्यसरी नै त्यो ब्रह्म हामीबाट माथि, यानि हामीभन्दा माथिल्लो सत्ता हो, चेतना हो। जुन ब्रह्मलाई हामी यस्तो एउटा चेतनामा बसे तापनि हाम्रो चेतनाले नै त्यो ब्रह्मलाई हामीले प्राप्त गर्न सक्दछौँ भन्ने कुरा देवचन्द्रजीको ध्यान अवस्थाको दर्शनबाट हामीले बुझ्नुपर्दछ। निजनामबाटको यात्रा निजानन्दसम्मको यात्रा हुनुपर्दछ सज्जनवृन्द। र त्यति बेला अप्पोही अप्पनो नाथ, आफू नै आफ्नो मालिक भएको हामीलाई महसुस हुँदछ। शुभारम्भमा अलिकति गाह्रै हुन्छ, ध्यान गर्दाखेरि सजिलो छैन। किन भन्दा पहिले पहिलेको समयमा आगोको चुल्हा हुन्थ्यो नि, आगोहरू बालिन्थ्यो, अहिले त यहाँ त ग्यास रहेछ। त्यो आगो बालेको ठाउँमा के हुन्छ भन्दाखेरि त्यो आगोलाई निभाउनको लागि भनेर जब पानी लगाइन्छ एकचोटि झ्वाइँ गर्छ, कत्रो ठुलो आवाज हुन्छ है। अनि पछाडि फेरि अर्कोचोटि त्यो चुलोमा हामी त खरानीहरू लगाएर है त्यो गरेको थियो नि, अब अलिअलि मैले पनि गरेको थिएँ। र अझै पानी लगायो भने सेकेन्ड टर्नमा चाहिँ झ्वाइँ कम्ती गर्छ अनि आगो निभ्दछ। त्यसरी नै यो ध्यान अवस्थाबाट, चिन्तनको अवस्थाबाट, चितवनीको अवस्थाबाट हमेसा चितवन करे रहे सेवा के साथ। हेर्नुहोस् त, हमेसा श्री देवचन्द्रजीले चितवनी गर्नुभयो। सुरुमा अलिकति गाह्रो हुन्छ है, यता अत्यन्त पीडा हुन्छ, मन भड्किन्छ, यता जान्छ उता जान्छ। किन भन्दाखेरि यो मनलाई एउटा एक ठाउँमा ल्याउनु छ नि त, यो त बडो गाह्रो काम हो। र अब यो गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भने सुरुमा अलिकति झ्वाइँ गर्नु भने त्यो आगो निभ्नको लागि अलिक गाह्रो हुन्छ, तर बानी पर्दै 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 जाँदाखेरि है त्यो आफै यो काम क्रोध लोभ मोह योबाट ईर्ष्या द्वेष यसको यो आगो अनि एकचोटि सुरुमा त झ्वाइँ गरेर अलिक साह्रो पर्छ, अनि निभे पछाडि एकदम आनन्दको अनुभूति हुन्छ सज्जनवृन्द। र ध्यान भनेको, चितवनी भनेको के हो भन्दा आफूले आफूलाई मेट्नु। महामतीजीले त्यही भएर भन्नुभएको छ, मै बिना मै मरे नहीं, मै को मार्ना मै से भन्नुभयो। त्यो मै, म आत्मा हुँ भन्ने त्यो अवस्थामा नपुगुन्जेल यो अहम जुन वृत्ति छ यो मेटिँदैन। जब अहम मेटियो, अहम मेटिसके पछाडि परमात्मा ब्रह्म भेटियो। देवचन्द्रजीले ध्यानमा त्यही भएर दर्शन प्राप्त गर्नुभयो। अब भुज नगरलाई छोड्ने क्रम हुन्छ। किन भन्दाखेरि हरिदासजी नै स्वयं देवचन्द्रजीको चरणमा आएर प्रणाम गर्न थाल्नुभयो। यो त राम्रो भएन नि त, यद्यपि सत्यम तथापि लोक विरुद्धम माचरणीयम भन्छ। सत्य हो, तर पनि लोकको विरुद्धको कहिलेकाहीँ आचरणहरू पनि गर्नु हुँदैन रहेछ। अनि अर्को भनेको लीलबाई, लीलबाईलाई चाहिँ के गरे भन्दाखेरि अलिकति बढी ताना मार्ने कार्यहरू भयो। अनि अर्को भनेको चाहिँ कृष्ण लीलाको गहिराईलाई बुझ्ने क्रममा अब नौतनपुरी आउनुहुन्छ। अब यहाँ से आए बीच हलार देश, तहाँ नौतनपुरी मिने भूत जमा भए खेस। खेस भनेको जाति, अनेक जातिहरू भए। अब त्यहाँनिर नौतनपुरीमा आउनुभयो है। नौतनपुरी आइसके पछाडि एक वर्ष जतिमा डेरा डन्डाहरू सबै जे होस् बुवा आमा पनि धन्य हुनुहुन्छ जसले देवचन्द्रजी भुजनगर आउँदा त्यहीँ आउनुभयो, नौतनपुरी जाने क्रममा फेरि त्यतैतिर जानुभयो। योभन्दा साथ यतिको पनि बडो राम्रो साथ सपोर्ट त फ्यामिली सपोर्ट त छँदैछ। अब बुवा त्यसै पनि एउटा कायस्थ, कहीँनिर हिसाब किताबको सानोतिनो जागिर पनि अब त छुट्टै भयो। अनि नौतनपुरी आइसके पछाडि चाहिँ आए श्री देवचन्द्रजी नौतनपुरी, सुख सबौको देने देहधरी, यिन इत आई करी बढी खोज चाहे धनीजीको मूल संजोग। अब एक वर्षमा घर निर्माण भयो। देवचन्द्रजी श्यामजीको मन्दिरमा कान्जी भट्ट नाम गरेका एकदम प्रकाण्ड विद्वान जसले चाहिँ भागवत सुनाउनु हुँदो रहेछ, यो कुरा थाहा पाउनुभयो। यो कुरा थाहा पाइसके पछाडि अब अनि कान्जी भट्टसँग श्यामजीको मन्दिरमा भागवत सुन्न भनेर अब देवचन्द्रजी अगाडि बढ्नुहुन्छ राजमन्दिरबाट श्यामजीको मन्दिरमा। हजुरहरू को को नौतनपुरी जानुभएको छ हात उठाउनुहोस् त एकचोटि। धेरैजना पहिलेको नौतनपुरीको तपाईँहरू भाग्यमानी दर्शन गर्न पाउनुभयो। अब जानेले नयाँ रूपको नौतनपुरीको दर्शन हजुरहरूले पाउनुहुनेछ र जानुपर्दछ। नौतनपुरी यानि त्यो जामनगर जुन क्षेत्र छ त्यसलाई छोटी काशी पनि भनिन्थ्यो, किन भन्दा केही विद्वानहरू त्यहाँ बस्ने। हालार देश पनि भनिन्छ। नवानगर भनेको अर्जुनले बसाएको एउटा नगर। अनि जामनगर भनेको चाहिँ जाम राजा जो कच्छका राजा हुन्छन् है, जाम राउत हुन्छन्, उनले एउटा नगर प्राप्त गरे। त्यो नगरमा आफ्नो नगर बसाए जसको नाम हो जामनगर। यसरी जाम राजाको नामबाट जामनगर भनेर पनि चिनिन्छ। र अहिले नौतनपुरीलाई खिजडा मन्दिर पनि भनिन्छ। किन भन्दाखेरि त्यहाँ एउटा खिजडा है त्यो पहिलेदेखि नै छँदै रहेछ। जस्तै यहाँनिर यो वृक्ष 200 वर्षभन्दा अगाडिदेखि छँदैछ नि, अब हामी त जन्मेकै थिएनौँ है। त्यसरी नै त्यो एउटा वृक्ष खिजडाको वृक्ष, त्यहाँ दुईटा वृक्ष छ, अर्को वृक्षको विषयमा अगाडि सन्दर्भ आउनेछ। र त्यो खिजडाको वृक्ष भएको कारणले गर्दा त्यहाँनिर खिजडाको मन्दिर भनेर पनि त्यो नौतनपुरीलाई हामीले चिन्दछौँ। अब देवचन्द्रजी आएर कथा सुन्नुहुन्छ। केही नियमहरू छ कथाको। जलपान तो तब करे जब आहार देवे आत्मा, तब आहार आकारको देवे न करे कम। जलपान तब गर्नुहुन्छ जब कथा सुन्नुहुन्छ। हाम्रो त सजिलो छ है, मस्त खायो अनि आएर सुत्यो अनि घर घर निद्रा लाग्छ। कथा यताबाट सुन्यो यताबाट उड्यो। श्रोताहरू तीन किसिमका हुन्छन्, एउटा श्रोता हुन्छ, एउटा श्रोता हुन्छ, अर्को सरौता हुन्छ। अब यहाँनिर मैले दुई किसिमको चाहिँ देखिरहेको छु। सरौता भनेको चाहिँ के हो भन्दाखेरि सरौताले के गर्छ, काट्छ नि, कुरो काट्ने। ए फलाना भाइ गुरुले त यसो भन्यो, ए यसो, त्यो नराम्रो नराम्रो कुरोहरू नि। अब राम्रो कुरोहरू पनि गर्दा त हुने भयो, तर सरौताले के गर्नु, काट्ने। अर्को एउटा हुन्छ श्रोता भनेको चाहिँ प्राणनाथजीले अब यहाँ बाणीमा हामी चाहिँ श्रोता हो यसो जागिए भन्छ, उनीहरू चाहिँ गर्दै सुतिरहेको हुन्छ, त्यसलाई श्रोता भनिन्छ। एकजना आमैले निन्द्रै लाग्दैन रहेछ डक्टरको पासमा। डक्टरले भन्नुभएछ स्लिपिङ ट्याब्लेट खानुपर्छ, स्लिपिङ ट्याब्लेट खाइछिन अब। अनि एक दुई दिन त काम गरो, फेरि एक महिना पछाडि डाक्टर साहब निन्द्रै लागेन। अनि त्यति बेला चाहिँ अब तिमी यसो गर, अब कथामा जाऊ, कथामा गयो भने चाहिँ तिम्रो निन्द्रा लाग्छ। अनि कथामा पुग्यो, अब स्लिपिङ ट्याब्लेट जस्तो भयो है यहाँ पनि धेरैलाई। अनि कथामा गइसके पछाडि चाहिँ अनि सुतिछिन्, अब आउँछिन् होइन, घर घर गर्छिन्। अब पण्डितजी यसो हेरिराख्नु भयो, पुजारीजीलाई, अब हाम्रो पुजारीजी जस्तै आमै खालि गरे गरे गर्छिन्। अनि एउटा लड्डु चाहिँ पछाडिबाट ल्याएर क्वाप्पै मुखमा हालिदिनु भएछ। हो आमै हजुर, कथा कस्तो लाग्यो भन्दा कथा त मिठो रहेछ हौ भनेर घरै लड्डु खाइदिँदो रहेछ क्या। कथा चाहिँ मिठो होइन कि लड्डु चाहिँ मिठो लागेको। त्यस्तै त यहाँ हुनुहुँदैन कथा भन्दा पनि अब। र अर्को एउटा हुन्छ श्रोता। श्रोता भनेको चाहिँ कस्तो भन्दाखेरि आफ्नो लागि सुन्ने, मैले सुनेर केही कुरा लिएँ भने मेरो कल्याण हुन्छ, यति नै भाव है। मैले सुन्नुपर्छ, यो मेरो हो भन्ने भाव जसमा छ त्यो श्रोता हो। र अब यहाँ देवचन्द्रजीको सन्दर्भलाई हेर्दाखेरि उहाँको चाहिँ कस्तो बानी रहेछ भने तब आहार आकारको देवेन करे कर्म, यानि कथा सुने पछाडि अनि शरीरलाई आहार दिने हैन। अनि एक दुईवटा श्लोकहरू कहीँनिर तलमाथि भयो भने जो कति एक दुई श्लोक आगे पाचे होइतिन तो फेर पुस्तक मगाएके होई सुने वचन। पुस्तक मगाएर अनि गुरुजी यो भनेको के हो भनेर सुन्नु है, त्यस्तो खालको पो श्रोता हैन। कथामा चाहिँ अब सुन्न एकजना व्यक्ति जाँदो रहेछ, अनि गइसके पछाडि अब गुरुजीले भन्नुभएछ, गुरुजीले भन्दा पनि अब श्रीमतीको करले श्रीमान आएको पनि हुन्छ कतिपय, अथवा श्रीमानकोले श्रीमती है। श्रीमतीले भनेछिन् अब त अलिक धर्मात्मी रहेछ, हजुरले पनि यसो खानपिनहरू अलिकति केही कुरा छोड्नु पर्यो, यस्तो कथा सुनिसक्नुभयो भन्दाखेरि एउटा कुरा चाहिँ हजुरले छोडिदिनुहोस् न भनेर भनेको कि, अनि श्रीमानले चाहिँ के त्यसो भने म कथा नै सुन्न छोडिदिन्छु हौ भनेछ क्या। कथा नै सुन्न छोडिदिने अरे, हेर्नुहोस् त। र कथा सुन्दाखेरि है भित्र आफ्नो सम्झेर सुन्यो भने चाहिँ अनि आउँदछ क्या। अब एउटा गुरुको पासमा चाहिँ एउटा पियक्कड रहेछ, अनि ह गुरु बोतल चाहिँ पर राखेर आउँदो रहेछ, एक चाहिँ लगाएर, अनि एक लगाएको छ, अनि पान खाए पनि त्यो गन्ध थाहा हुँदैन। अनि गुरु हजुरको कथाले त मलाई छुँदै छैन हौ, त्यो बोतलले त भन्नुभएछ, अनि खा होइन। त्यो दिन एक दिन चाहिँ खाएको रहेन रहेछ क्या, होसमा आएको रहेछ। अब थुक थुक गरेछ, अब तँलाई चढ्यो कि चढेन भन्दा चढेन। अनि त्यसरी नै कथा पनि यहाँबाट खान्छस्, यताबाट थु गर्छ, यताबाट उडाउँछस्, अनि कहाँबाट चढ्नु त भनेर भन्नुभयो। त्यस्तै त हामी छैनौँ। देवचन्द्रजीले बडो राम्ररी कथा सुन्नुहुन्थ्यो। अब साहुकारहरू थिए है, रहे श्रोता सहर के चौधरी और बडे साहुकार, सो मार्ग बल्लभी पनि भई खटपट हमेसा व्यवहार। अब केही साहुकारहरू हामी चाहिँ यस्ता उस्ता भन्दै होइन, अनि घरमा चाहिँ नातिले सुत्न नदिएर वाक्क भएर चाहिँ कथामा जाउँ हौ भनेर आएका त्यस्ता साहुकारहरू पनि छन्। एक दिवस भट्टको पुछिया तुम्हारा क्या इनसे रोजगार, तब लगे नहीं आवत तोलो करो नहीं उपचार। हेर्नुहोस् त, कथा चाहिँ कतिखेर सुनाउनु हुँदो रहेछ भने नि अब देवचन्द्रजीको चाहिँ अब आसन पनि राम्रो छ, आफ्नै आसन ल्याउनुहुन्छ होइन। वास्तविक साधकहरूले चाहिँ आफ्नै आसनमा युज गर्नुहुन्छ क्या। हामी सुन्दर साथहरूमा पनि अब एउटा यस्तो ट्रेन्ड चलाउँ कि यो जुन वितकको कथा हुन्छ, चर्चा हुन्छ, त्यसमा भर्सक एक एकवटा आफ्नो आसन है, आसन चाहिँ एक एकवटा अब अरू बेला पनि ध्यान गर्ने बनाऊ, त्यही आसन ल्याएर सर राखिदिउँ, अनि नपुगेकोलाई अब अरू एक दुई चारवटा आसन थप्नु पर्ने थपौँ। त्यसले के हुन्छ भने आफ्नो एउटा आसनमा चाहिँ आनन्द आउँदछ क्या। अब आज एउटा एक ठाउँ बसेको छ, भोलि अर्को ठाउँ बस्छ, पर्सि अर्को ठाउँ, त्यसले के हुन्छ भने त्यति राम्रो हुँदैन होइन। I contact हुनुपर्दछ वक्ता र श्रोता बिचको। र अब देवचन्द्रजी चाहिँ अगाडि आएर बस्ने, यिनीहरू पछि पछि आउने है, हल्लिँदै आउने, मतलबै छैन क्या, कथा भन्दै गर्छन् भनौँ। अनि त्यति बेला देवचन्द्रजी नआइकन त कतै नसुनाए पछाडि अब साहुकारलाई रिस उठेन, हामी यत्रो उ गर्ने, तलबहरू गर्ने, सबै व्यवस्था गरिदिने, अनि त्यो देवचन्द्रजीबाट के चाहिँ तपाईँलाई के प्राप्त हुन्छ र उसैले वेट गर्नुभएको भनेर भन्दाखेरि अब कान्जी भट्टले भन्नुभएछ, मोहे प्राप्त कहे तो तुम सो होए क्या इन गरिब से। अब त्यति बेला के भन्नुभयो भन्दाखेरि मेरो केही पनि छैन, उसको मलाई एउटा कुरो मनपर्छ। के कुरो मनपर्छ भन्दाखेरि एउटा कुरा पनि मैले अगाडि अथवा पछाडि केही कुरा तलमाथि भयो भने पनि उसले आएर गुरुजी यो के हो होइन, घरमै पुस्तक लगेर सोद्धछन्।
हेर्नुहोस् त कस्तो छ निष्ठा देवचन्द्रजीको। किस वास्ते न आएसे मैं करत उच्चार, मैं काहू की आशा न करो मेरे चाहिए न कार व्यवहार। मेरो कुनै पनि एउटा इच्छा चाहनाहरू तिमीहरूबाट पनि छैन है। तुलसीदासजीलाई कसैले भनेछन्, तुलसीदासजी हजुरले यो अब वाल्मीकि रामायण संस्कृतमा छँदैछ, किन हिन्दीमा रामचरित मानस लेख्नु भएको हो भनेर भन्दाखेरि चाहिँ तुलसीदासजीले भन्नुभएछ, स्वान्त सुखाय तुलसी। स्वान्त भनेको आफ्नो सुखको लागि चाहिँ तुलसीले के गर्नुभयो, रघुवीर गाथा भन्नुभएछ क्या। रघुवीरको गाथा चाहिँ आफ्नो लागि गायन गर्नुभएको। हामी 3 घन्टासम्म सिनेमामा बस्दाखेरि रियल जस्तो लाग्छ, तर कथामा 1-1.5 घन्टा बस्दा पनि होइन कि जस्तो फिल हुन्छ है। यो हुनु हुँदैन। अब यहाँनिर अलिकति खटपट भयो, खटपट भइसके पछाडि छिद्र खोज्न थाल्यो, के चाहिँ कमजोरी छ त उसमा, त्यसले चाहिँ हामी गुरुजीलाई अलिकति कन्भिन्स गर्न सक्छौँ भनेर छिद्रको ढुँडत रहे बाहिर दृष्ट अहङ्कार, अत्यन्त अहम भयो। अब अहङ्कार बढ्दै गयो है। मार्गको पावे नहीं रहे शब्दको तयार। अनि त्यति बेला अब यिनीहरूले अत्यन्त अब के चाहिँ कमजोरी छ त भनेर ढुँड्दै जाँदाखेरि एउटा कमजोरी भेटेछन्। हे आहार एकादशीको करे बारस उपवास रहे जान। ल, एकादशीमा चाहिँ भोजन ग्रहण गर्ने, प्रसाद लिने, द्वादशीमा चाहिँ व्रत बस्नु हुँदो रहेछ। त्यति बेलाको सन्दर्भमा एक दिन कथा हुँदैन रहेछ द्वादशीको दिन, किन भन्दाखेरि सूतजीको धामगमन भनेर। अनि अब द्वादशीको दिन कथा हुँदैन थियो नि त, अनि कथा नभएको कारणले गर्दा आत्माको आहार भएन, अनि शरीरको आहार लिनु भएन। अब यी अरूले चाहिँ के गर्दथे भन्दाखेरि एकादशीमा व्रत बस्थे, द्वादशीमा टन्न खान्थे। अनि यो कुरालाई चाहिँ अब पक्रेछन्। आइ सभा मिलके पछि कान्जी भट्ट चाहिँ अरू बेला ढिलो आउनेहरू पनि अगाडि अगाडि आएछन् क्या आज चाहिँ। हो मैले भेटेँ हो यस्तो कुरो, अर्कोले पनि त्यस्तो त्यस्तो भनौँ हो। ग्रुप आयो, ऐसा उपदेश तुम दिया जो प्रसाद ले एकादशी में। यो एकादशीमा प्रसाद लिने र द्वादशीमा व्रत बस्ने यो कस्तो खालको तपाईँले के उपदेश दिनुभएको हो भनेर कसले के किन कसले के गरेर भन्दाखेरि देवचन्द्रले यसो गरेर तपाईँको प्रिय भनेको होइन भन्दाखेरि त कान्जी भट्टले भन्नुभएछ। कान्जी भट्टले के भन्नुभयो भन्दाखेरि जो वे करे सो समझ के फेर पूछ के देऊ खबर। उसले जे गर्दछ केही न केही सम्झेरै अलिकति उसमा अलिक अलौकिकै छ है, उसको अलिक विशेषै छ है, अब केही होला यो मलाई पनि थाहा भएन, उसलाई नै सोद्धा अझै राम्रो है, क्लियर हुन्छ भने पछाडि युग करते श्री देवचन्द्रजी आए विराजे सभामा कान्जी भट्ट पूछे यूँ श्री देवचन्द्रजी से। अब देवचन्द्रजीसँग पुछ्नुभयो, हे देवचन्द्र, हजुर गुरुजी तिमीले यसो यसो गर्यौ अरे हो भन्दाखेरि हो, यसको कारण के, मैले त यसो बताएको थिइनँ भन्दाखेरि देवचन्द्रजीले भन्नुहुन्छ, हे भागवत आहार आत्माको जो लो सुनने न पावे पन। हेर्नुहोस् त, जबसम्म यो आत्माको आहार नभइकन, आत्मा छ र त शरीर छ, आत्मा छ अनि शरीर छ, नभए त के अस्तित्व छ र मैले शरीरको लागि यति पोषण गर्नुपर्ने और एकादशीको ले त प्रसाद है भन्दाखेरि देवचन्द्रजीले भन्नुभयो, कोट एकादशी एक शीतके तुल्य न आवत। मैले एकादशीमा चाहिँ ग्रहण गर्दछु, किन भन्दाखेरि करोडौँ एकादशी पनि म त परमात्मालाई भोग लगाएर ग्रहण गर्छु, त्यही भएर त्यो परमात्मालाई भोग लगाएको बराबर त यो करोडौँ एकादशी पनि आउँदैन। त्यसमा पनि श्रीपार ब्रह्म लीला रसका यह जो ग्रन्थ भागवत तिनको सुनके स्वर्गका यही सब साधना करत। यो भागवत भनेको त परब्रह्म परमात्माको लीलाले ओतप्रोत भएको ग्रन्थ हो। अब यो कुरा गरेर अनि व्रतहरू दुनियाँ बस्दै स्वर्गको साधना के गर्नु? जुन व्यक्तिको आहारै त्यो होइन भने, जुन मेरो त म त आत्मा, म त मेरो आहार भनेको त त्यो ब्रह्म प्रेम हो, मेरो आहार भनेको त त्यो परमात्माको चर्चा कथा हो, लीलाहरू हो। जुन लीलाहरूलाई हजुरहरूले सुनाउनु हुँदैन, सुनाउनु नभएको दिन मैले यो शरीरलाई के आहार दिनु? जुन दिन सुनाउनुहुन्छ प्रसाद लिन्छु, त्यो त प्रसाद हो नि, परमात्माको प्रसाद त लिँदा हुन्छ भनेर यसरी भनिसके पछाडि चाहिँ अब त्यति बेला चाहिँ कान्जी भट्टले भन्नुभएछ, ए न अब जवाब दियो त, के हो त? जवाब हुन आयो काउको धन धन कया यो कर धन्य हो, अब सकिएन भनेर कान पकडेछन्। अब यो एकादशीको कुरो भयो। एकादशीलाई अलिकति विचार गरौँ है, चिन्तनतिर लागौँ। एकादशी भनेको एकादश, यसलाई अलिकति म अलिकति विवेचन गर्छु है। एकादशी के हो, एकादशी व्रत के हो, अनि हाम्रो कृष्ण प्रणामी धर्म अनि अरू धर्महरूमा किन एकादशी व्रत चाहिँ लिनु हुँदैन भन्ने प्रश्नहरू आउँदछ समाजमा। र एकादशी भनेको चाहिँ मुर नाम गरेको एउटा जुन राक्षस हुन्छ, त्यो राक्षसले देवताहरूलाई परास्त गरेछ। देवताहरू विष्णुको शरणमा गए, मुर नाम गरेको राक्षस विष्णुकै पछाडि कुदेछ। विष्णुजी आफ्नो एकछिन विश्रामको लागि भनेर बद्रीका आश्रमतिर जाँदै हुनुहुन्थ्यो। कहीँ गएर विश्राम गर्न खोज्नुभयो। विश्राम गर्न खोज्दाखेरि मुर नाम गरेको राक्षसले जब आक्रमण गर्न खोज्यो, त्यति बेला विष्णुजीबाट एकाएक एउटी देवी प्रकट भएर त्यो राक्षसलाई त्यहीँनिर परास्त गरिदिएकी थिइन् है, उद्धार गरेकी थिइन्। अनि त्यति बेला विष्णुजी यसो हेर्नुहुन्छ, तिम्रो को हो देवी भन्दाखेरि मलाई त थाहा छैन प्रभु, हजुरबाटै म उत्पन्न भएको हो, मेरो नाम राखिदिनुहोस् प्रभु भन्दाखेरि आज एकादश भनेको 11, त्यही भएर तिम्रो नाम एकादशी। कहाँ बस्नु? सबै तीर्थहरूमा व्रतमा गएर बस्नु। यो एउटा प्रसङ्ग आउँदछ। पुराणहरूमा अनेक प्रसङ्ग छ, यो एउटा एकादशीको उत्पत्तिको। अर्को एउटा प्रसङ्ग छ, भगवानले पाप पुरुष, अनेक सृष्टिहरूमा एउटा पाप पुरुष पनि जन्म भएको यो पुराणमा आउँदछ। र पाप पुरुष जन्म भइसके पछाडि यसले के गर्दो रहेछ भने सबैलाई त्यो पाप बोकाउने अनि नरकतिर लग्ने कार्य गर्दो रहेछ। अनि त्यति बेला सबैजना अब नरकतिर गए पछाडि त है स्वर्गहरू सबै खाली भयो, रित्तियो। अनि देवी देवताले आएर प्रार्थना गरेछन्, प्रभु हजुरले यो पाप पुरुष त बनाउनु भयो, तर एउटा केही पुण्यको पनि केही एउटा माध्यम बनाउनुहोस् जसले गर्दा हाम्रा लोकहरूमा पनि यिनीहरू आउन् भनिसके पछाडि अनि भगवान्ले भन्नुभएछ, एकादशीको दिन जसले है अन्न ग्रहण गर्दैन, व्रत गर्दछ, त्यो व्यक्तिहरू चाहिँ फेरि के हुन्छ भन्दा पाप पुरुषले छुँदैन, ऊ चाहिँ भगवानको धाममा जान्छ। त्यही भएर एकादशीको दिन अन्न ग्रहण गरिँदैन। एकादशीको दिन भोजन अन्न ग्रहण गरिँदैन हैन। अझै यसको अलिकति पुष्टि गर्नु पर्यो भन्ने प्रश्न आउँदाखेरि चाहिँ उपोषके एकादशी विधिवत करोति जागरण निशि नृत्यं सङ्कीर्तनं भक्त्या हरिः तस्य वशे भवेत्। एकादशीको दिन जसले एकदम नित्य विधिवत रूपमा गर्दछ भने है, भगवानको भजन कीर्तन गायन गर्दछ भने हरि चाहिँ उसको वशमा हुनुहुन्छ भनेर भनेको छ। अनि अर्को एउटा श्लोकमा के आउँदछ भने गरुड पुराणमा एकादशी व्रतम गीता गङ्गाम्बु तुलसी दलम विष्णु पदाम्बुनामान मरणे मुक्तिदायिने। एकादशीको दिन जसले व्रत लिन्छ, गङ्गा जललाई पान गर्छ, तुलसीको दलहरू राखेर भने त्यो व्यक्तिको चाहिँ विष्णुको चरणलाई उसले प्राप्त गर्दछ र उसको मरण पनि मुक्तिमा परिणत हुन्छ, सालोक्यादि मुक्ति प्राप्त गर्दछ। अझै अगाडि अब एकादशीको महात्म्य भन्दैछु है म अहिले। शुक्लां वाप्य अथवा कृष्णां करोति एकादशीं च यः वैकुण्ठे मोदते सोऽपि यावद्वै ब्रह्मणो वयः। ब्रह्मणो वयः भनेको ब्रह्माजीको 100 वर्षसम्म, त्यति बेलासम्म चाहिँ शुक्ल एकादशी र कृष्ण एकादशीको जसले व्रत लिन्छ त्यो व्यक्ति त्यहाँसम्म आनन्दसँग बस्दछ। त्यसो भने कृष्ण भक्तहरू हजुरहरू त एकादशी व्रतै लिनु हुँदैन, why, what's the reason, हैन, के हो कारण भनेर भन्दाखेरि त्यो ब्रह्मलोकसम्म चाहिँ ऊ पुग्दछ, तर भारते पुनरागत्य कृष्ण भक्तिं लभे ध्रुवं क्रमेण भक्तिं सुदृढां करोत्येकां हरे रहो। देवी भागवतको 9 स्कन्धमा के आउँछ भने कृष्ण भक्ति जसले है त्यो एकादशी व्रतहरू गरो र यो सबैको सार भनेकै के हो भन्दाखेरि उसले अब चाहिँ कृष्ण भक्तिको लागि ऊ योग्य भयो, अहिलेसम्म गरेको जुन एकादशी आदिको व्रतले ऊ कृष्ण भक्तिमा एकदम अब के भयो, ऊ सुयोग्य भयो, योग्य पात्र भयो, भक्त भयो। अनि त्यो भइसके पछाडि चाहिँ अब मद्व्रतम ये प्रकुर्वन्ति तेपि कालान्तरेषु च है हरिप्रसाद महात्म्य हरिं यास्यन्ति नान्यथा। नारद पञ्चरात्रमा के आउँछ भने एकादशीजीले भन्नुभएको छ, जसले मेरो व्रत लिन्छ भने उसले हैन हरिको प्रसादबाट चाहिँ त्यो परमात्मा श्री कृष्णजीको भक्तिलाई उसले प्राप्त गर्न सक्दछ। र एकादशीले भन्दछिन् व्रत तीर्थानि नियमाः क्रतवो दान दक्षिणाः, व्रतहरू गरोस्, तीर्थहरू जाओस्, अनेक किसिमको गरोस्, तर भवन्तु पुण्यकर्माणि नाच्युतान्न समान्ययो। अच्युत यानि श्री कृष्णजीको जुन प्रसाद बराबरको चाहिँ यो सम्पूर्ण व्रत तीर्थ यो गरे बराबरको पनि एक सिता कृष्णजीको प्रसाद, त्यो कृष्णजीलाई भोग लगाएको प्रसाद बराबरको तुल्यमा चाहिँ आउँदैन। अब त यहाँसम्म भनिन् कि एकादशीले के भनिन् भन्दाखेरि जुन भक्तले वास्तविक श्री कृष्णजीको भक्ति गरेर उहाँमा भोग लगाएर आफूले ग्रहण गर्दछ भने प्रत्याहं हरिदत्तान्नम ये भजन्ति नरोत्तमाः तान आलोक्य पवित्राहं श्याम एकादश्याम विदिजाः। त्यो व्यक्ति, त्यो जातले, जगतको जातले अनेक होस्, तर त्यो भनेको सबैभन्दा ठुलो ब्राह्मण समान हो। मेरो भक्त भनेको मणि समान हो, ब्रह्म समान हो। त्यही भएर जसले मेरो भक्ति यानि त्यो परमात्माको भक्ति गरेको छ भने त्यो भक्ति गरेर जसले प्रसाद गरे ग्रहण गरेको त्यस्ता भक्तहरूलाई मैले देखेँ भने एकादशीले पनि भन्दछिन् म पनि पवित्र हुन्छु। त्यही भएर एकादशीको व्रत विशेषतः कृष्ण भक्तहरूले गर्नु त्यति जरुरत छैन। किन भन्दाखेरि एकादशी कसको लागि हो भन्दा जसले दिन रात है अखाद्य कुराहरू खान्छ, कमसेकम एक दिन भए पनि उसको माध्यमबाट हिंसा भएन नि, एक दिन भए पनि उसको माध्यमबाट हिंसा भएन, उसको मन शुद्ध भयो। आज व्रत गर्दैछ, भोलि तीर्थ गर्छ, त्यही पुण्यले फेरि हुँदै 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 कालान्तरमा श्री कृष्णजीको भक्ति प्राप्त गर्दछ र कृष्णमै ऊ लीन हुन्छ। हामी त अलिकति स्टेप त माथि पुगिसक्यौँ नि। अब 10 क्लास पढेको व्यक्तिले फेरि कपुरी क माने करायो के अरे क माने कछुवा यो पढिराख्नुपर्छ र। त्यही भएर एकादशीको व्रत कृष्ण भक्तको लागि त्यति जरुरत हुँदैन। कृष्ण व्रता कृष्ण मनुस्मरन्ति रात्रौ च कृष्ण पुनरुत्थिता च ते कृष्ण देहा प्रविशन्ति कृष्ण आज्यम यथा मन्त्र हुतं हुता से। कृष्णको जो भक्ति गरेको एउटा व्रत लिएको छ भने त्यो व्यक्ति त जसरी घिउ एउटा आज्यम मन्त्र उत्तम हुँदा चाहिँ एउटा अग्निमा आफै त्यहाँ विलीन भएको हुन्छ, त्यसरी नै ऊ कृष्णमा लीन भएको हुन्छ। उसलाई यी सबै कुराहरू है, यो मुक्तिका कुराहरू, यो व्रतहरूबाट प्राप्त हुने फलभन्दा ऊ धेरै माथि पुगिसकेको हुन्छ। त्यही भएर उसलाई यो जरुरत छैन। त्यही भएर व्रत नलिनु भन्न खोजेको होइन। त्यसो त मङ्गलदास गुरुजीले पनि है हप्तेमा एक रोज व्रत गर, एक दिन व्रत गर्नुहोस्। किन भन्दाखेरि त्यो व्रत गर्नु भनेको त्यो अन्न चाहिँ कसैलाई दान दिनु हो है। कसैलाई दान दियो भने उसले पनि ग्रहण गर्छ। हजुरको एक दिन नखाँदाखेरि अर्को एउटा व्यक्ति, भोको व्यक्ति अगाउँछ भने किन व्रत नलिने? अथवा हामी चाहिँ के गर्छौँ, व्रत भन्ने बित्तिकै यति अस्तिदेखि यति कुराहरू फलफुलहरू थुपारेर है अनेक गरेर अनि आज हामी हाम्रो व्रत हो भनेर भनौँ, एकछिन एकछिनमा खाएको छ, त्यो खालको व्रत यो सबै आडम्बर हुन्छ। वास्तविक रूपमा उपवास भनेको के हो भने नि, उपह समीपे यो वास उपवास। एकादशी भनेको एकादश इन्द्रियहरू जुन छन्, पञ्च कर्म इन्द्रिय छ, पञ्च ज्ञानेन्द्रिय छ, त्योदेखि पर एउटा मन छ र यो सबै कुरालाई परमात्माको समीपमा बस्नु उपह है, समीपे यो वासः उपवास, निजात्मा परमात्मनो न तु कायस्य शोषणम है। कायाको शोषण यानि कायालाई सुकाउनु भनेकै व्रत होइन।
वास्तविक व्रत भनेको परमात्माको समीपमा बस्नुपर्दछ भन्ने कुराहरू यसरी देवचन्द्रजीले पुष्टि गरिसके पछाडि सबैजनाले जय जयकार गरे। र अगाडिको सन्दर्भमा अब दर्शनको कुराहरू छ र के हुन्छ भन्ने कुरा चाहिँ हामी सुन्ने हो। हात उठाउनुहोस् त। त्यो चाहिँ अब हात उठाउनु, खोइ हात उठाउनु भयो। बोले श्री कृष्ण कन्हैया लाल की। त्यो चाहिँ अब आज होइन, किन भन्दा भोलि, किनभने आज का समय करता इनकार। प्रभु जी को करो प्रणाम और नमस्कार, भव से हो जाओगे बेड़ा पार। आउनुहोस्, चौपाई दोहोऱ्याउनु होला। अब कहूँ श्री देव चन्द्र जी की जो बातें